शारीरिक रूपमा पनि कमजोर अनि बाल्यकालमा आमा बितेर हेपिएर मानसिक रूपमा पनि कमजोरी हुँदै गएको साथीहरू अनि आफ्नो भाइ बहिनीहरू, आफूभन्दा तलको मान्छेहरू मावली गएर आएर उनीहरू फुरुक्क भएर फुर्केर हैन, म त एउटा टुरो न थिएँ त्यो बेला, सम्झिराखेको छु। तपाईँ मम्मी मेरो भाग्यले दोहोऱ्याएर ल्याएको मेरो मम्मी मेरो आमा बन्नु आउनुभएको छ।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्तवा भ्लगमा। सदा चाहिँ म हजुरहरूको माझ फेरि पनि आइसकेको छु है त। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि अहिलेसम्म सन्चै छु, ठिकै छु। फेरि पनि हजुरहरूको माया साथ सपोर्टको आशा अपेक्षा लिएर म आइसकेको छु। आज चाहिँ म घरभित्रै छु। घरभित्रै चाहिँ केही कुराहरू बोल्नु मन लाग्यो हैन, भन्न मन लाग्यो, हजुरहरू माझ सेयर गर्नु मन लागेर म आएको छु है त। सबैजनाले प्लिज माया गरिदिनु होला र नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज जीवनी बान्ता भ्लगलाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। अनि मेरो जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि, हजुरहरूले सबैजनाले प्लिज लाइक कमेन्ट सेयर आज फर्स्टमै गरिदिनु न है ल, प्लिज भन्दै। अनि आज चाहिँ विशेष दिन, आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीको दिन हैन। सम्पूर्ण आम नेपाली आमाहरूप्रति चाहिँ म आमाको मुख हेर्ने दिनको, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है त। यो एक दिनको लागि मात्र आमाको लागि विशेष दिन होइन, सबैजनाले चाहिँ सधैँ दिन आमाको विशेष दिनै मनाउने गरौँ, सबैले आमालाई सम्मान गर्ने गरौँ हैन। अब कति समाजमा देखिन्छ कि हैन, अरू बेला चाहिँ आमालाई चाहिँ लात हान्ने हैन, अनि जे पाए त्यही गाली गर्ने, अनि यो एक दिन चाहिँ आमालाई चाहिँ माया गरे जस्तो गरेर फेसबुक वालहरू अनि चाहिँ टिकटकको भित्ताहरूतिर मात्र चाहिँ कसैले पनि नहालौँ हैन, यो भन्न चाहन्छु म। किनकि सधैँभरि आमालाई सम्मान गरौँ। आमा थिए र त हामी छौँ, तपाईँ हुनुहुन्थ्यो र त म छु हैन। त्यस्तै हो, सबैजनाले आमाको सम्मान गर्ने गरौँ। फेरि पनि सम्पूर्णमा माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो चाहिँ मलाई चाहिँ किन थोरै यहाँ सेयर गर्नु, आमाको बारेमा बोल्न मन लाग्यो भने हैन, मेरो पनि आफ्नै जन्म दिने मम्मी आमा त हुनुहुन्न हैन, त्यही पनि चाहिँ आमाले भन्दा अनि मेरो जन्म दिने मम्मीले भन्दा त कम त माया गर्नुहुन्छ जस्तो त मलाई त्यो लाग्दैन कि हैन। त्यही पनि चाहिँ जति अरूले जति हामीलाई माया गर्नुहुन्छ, जति केयर गर्नुहुन्छ नहुँदो रहेछ क्या जस्तो लाग्छ। हुन त हुन्छ हैन, त्यही पनि चाहिँ अझै मेरो मम्मी नै भइदिएको भए हैन, जे कुरा मान्छेको साथमा छैन, जे कुरा आफूसँग छैन नि, त्यो कुरालाई चाहिँ ओभर खोज्दो रहेछ के मनहरूले, आँखाहरूले, दिमागहरूले हैन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त मेरो मम्मी अहिले हुनुहुन्न, मेरो मम्मी नभए पनि चाहिँ अहिले मेरो दोस्रो मम्मी त हुनुहुन्छ हैन, भए नै पनि चाहिँ अझै मम्मीको चाहिँ याद आउने रहेछ क्या हैन। अनि धेरै मान्छेहरूले लगाइरहनु भएको देखेँ, कस्तो लाग्यो। अनि मैले पनि टिकटक भिडियो सानो बनाएर हालेँ। मेरो सेकेन्ड मम्मी अनि अहिले हुनुभएको मम्मी नै भए पनि चाहिँ मलाई त्यो याद छ, त्यो म भुल्न सक्दिनँ। किनकि म त बाल्य सानै थिएँ, बच्चामै चाहिँ आउनुभयो। अब मेरो मम्मीको कुनै त्यस्तो अब अन्य छोराछोरी थिएन हैन। अब एउटा सौताले जन्माएको, अर्काले जन्माएको हैन, नानीलाई स्याहार्नु पर्दाखेरि म ओभर बिरामी हुन्थेँ अरे कि साथीहरू हैन। बच्चामा अरे भन्दा नि मलाई पनि याद छ, म त्यति धेरै बिरामी हुन्थेँ। मेरो दिसा पिसाब सबै सोहोर्ने, सबै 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 सरसफाइदेखि लिएर त्यस्तो मेरो मम्मीले त जन्माउनु मात्र भयो। त्यस पछाडि मेरो बज्यू अनि मेरो अहिलेको मम्मीसँग म चाहिँ हुर्केको कि। अनि त्यही पछाडि त्यस्तो दिनहरू थिए हैन।
त्यही पनि चाहिँ अझै पनि यादहरू चाहिँ हुँदो रहेछ, भइदिएको भए अझै बढी हुन्थ्यो कि, असन्तुष्टि जात भन्छ नि मान्छेको हो रहेछ जस्तो लाग्छ कि मलाई त्यो महसुस हुन्छ। धेरै मान्छेहरू होला मै जस्तो मान्छेहरू पनि हजुरहरू हुनुहुन्छ होला र छन्, किन नहुनु होइन यो संसारमा त्यस्तो। अनि त्यस्तो हुँदो रहेछ कि हामीलाई चाहिँ। अनि मेरो मम्मीले चाहिँ त्यस्तो नसोच्नु होला पनि भन्न चाहन्छु। मन हो अब त्यो अपुग भइदिएको भए भन्ने त सबैलाई हुँदो रहेछ, सबैलाई। त्यस्तै हो साथीहरू होइन, सबैजनालाई चाहिँ यो मेरो भ्लग या भिडियो भनौँ न, भ्लग पनि के भन्नु होइन, यहीँबाट चाहिँ म थोरै मेरो मम्मीलाई, अहिलेको मेरो मम्मीलाई, मेरो आमालाई सम्झिराखेको छु। तपाईँ मम्मी मेरो भाग्यले दोहोऱ्याएर ल्याएको मेरो मम्मी मेरो आमा बन्नु आउनुभएको छ। अनि यो उमा चाहिँ तपाईँ अभागी पनि भन्न चाहन्छु, किनकि अर्काले जन्माएको होइन, तपाईँ कसैको आमा बन्नु भएको थिएन। त्यो अवस्थामा पनि चाहिँ तपाईँले दिसा पिसाब हरेक कुरा त्यो मेरो गर्नु पर्दाखेरि तपाईँ अभागी होइन, तपाईँ अभागी भए पनि म त्यो समयमा म भाग्यमानी थिएँ, किनकि मलाई हरेक कुरा याद छ कि मलाई माउली होइन, मामली भनेको के हो, अनि त्यो अरू मामली घर जाँदाखेरि अनि मलाई कति जानु मन लाग्थ्यो नि त होइन। अनि मेरो त मामाहरू कहाँ हुनुहुन्छ के हुनुहुन्थ्यो त्यो मलाई कुनै उनै थिएन बाल्यकालमा त्यस्तो भइसकेपछि। अनि त्यस पछाडि हरेक कुराको तपाईँले परिपूर्ति गरिदिनु भएको थियो कि जब तपाईँको आगमन भयो, जब तपाईँ मेरो बुवासँग आउनुभयो नि होइन, त्यस पछाडि मलाई मावलीको महसुस गराइदिनु भयो। मावली जाँदा यस्तो हुँदो रहेछ, मामाको घरमा यस्तो हुँदो रहेछ, हरेक कुरा तपाईँले नै गरिदिनु भयो। मेरो भाग्य हो, मेरो भाग्यले दोहोऱ्याएर लिएको तपाईँ मेरो आमा हो। तपाईँ त्यो अवस्थामा तपाईँ अभागी महसुस गर्नुभयो होला सायद जस्तो लाग्छ के मलाई चाहिँ मनमा। त्यही हो, शारीरिक रूपमा पनि कमजोरी म, अनि बाल्यकालमा आमा बितेर हेपिएर मानसिक रूपमा पनि कमजोरी हुँदै गएको एउटा म टुहुरी छोरी, माउली नभएर माउली कहाँ के भनेर चाहिँ नबुझिराखेको अपुरो म। जब तपाईँ आउनुभयो म अनि पूरक भएको थिएँ हरेक मेरो इच्छा चाहनाहरूसँग। त्यही भएर पनि तपाईँप्रति मेरो जहिले पनि सम्मान हुनेछ आमा मम्मी। त्यही हो, तपाईँले दुःख नमान्नु, तपाईँले दुःख नमान्नु, सकेको तपाईँको छोरीले गर्नेछु है त। जति तपाईँले जन्माउनु भएको छोरीहरू छ होइन, मैले पनि त्यति नै निभाउन, तपाईँको कोखबाट जन्मिएको बहिनीहरूले जति नै म पनि निभाउने कोसिस गर्नेछु र गरी पनि राखेको छु जस्तो लाग्छ मलाई। अब त्यो त महसुस गर्ने मान्छेले हो, हजुरहरूले महसुस गर्नु भएको छ छैन त्यो त हजुरको मनमा होला। र त्यही हो है त, जे छु अहिले म छु होइन, यो ठाउँमा छु, तपाईँको पनि ठुलो हात छ, सम्मान छ तपाईँको त्यो हातहरूलाई। त्यति भनेर मात्र त पुग्दैन, त्यही पनि चाहिँ होइन, त्योभन्दा अरू के त्यस्तो शब्दहरू मलाई भन्न आएन। सधैँभरि म तपाईँको त्यो मेहनती हात, मलाई स्याहार्ने त्यो हात, त्यो तपाईँ कसैको आमा नभई पनि चाहिँ मलाई त्यति धेरै मेरो दिसा पिसाब सोहोर्नुभयो, धुनुभयो, अनेक गर्नुभयो, त्यो सबै कुरा मलाई थाहा छ, मैले त्यो महसुस गरेको छु होइन। तपाईँले दुःख नमान्नु होला, सकेसम्म म कोसिस गर्छु तपाईँलाई पनि खुसी राख्ने होइन। त्यही हो, मैले जानेको, मैले बुझेको, अनि मैले जति पनि मेरो जन्माउने आमालाई मैले गर्नुपर्ने कुराहरू होइन, अनि तपाईँलाई नै सम्झेको छु अनि तपाईँलाई नै गर्छु। मेरो आमाले त जन्माउनु भयो तर मलाई त थाहा छैन नि त होइन, कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यो फोटोमा हेरेको भरमा मात्र याद छ। त्यो भएको कारणले तपाईँले कतै मेरो भिडियो हेरिहाल्नुभयो भने तपाईँले दुःख नमान्नु होला, मेरो छोरीले मलाई यस्तो भन्यो, त्यसलाई बाल्यकालबाट मैले यस्तो गरेको थिएँ भनेर तपाईँले त दुःख नमान्नु होला। तपाईँको लागि म सधैँ छु, मैले सक्ने तपाईँलाई जहिले सम्मान गर्नेछु, सम्झिनेछु है त मम्मी। अनि आफूसँगैको साथीहरू होइन, अनि केटाकेटी बेलामा त्यो बेला गाउँघरमा अनि सँगैको साथीहरू अनि आफ्नो भाइ बहिनीहरू आफूभन्दा तलको मान्छेहरू मावली गएर आएर उनीहरू फुरुक्क भएर फुर्केर होइन, म त एउटा टुरो न थिएँ त्यो बेला। अनि त्यो बेला अनि त्यो आफू आफ्नो त नानी ए भाइ बहिनीहरू मावलो गएर आएर अनि ए मेरो मावलो यस्तो उस्तो भन्दै त्यो बच्चापन क्या होइन, उनीहरू त डन बनेर चाहिँ अनि हामीलाई मलाई चाहिँ हेप्थ्यो क्या। म चाहिँ फेरि कस्तो थिएँ भने अनि त्यो त्यस्तो त्यस्तो दिनहरू सम्झिन्छु, नमिठो लाग्छ क्या। अनि जे भने पनि त्योभन्दा पछाडि त मेरो मम्मी अहिले आमा तपाईँ आउनुभयो होइन, त्यस पछाडि त पुरा भयो नि त मेरो पनि। अनि मलाई यति रहर लाग्थ्यो मावली जाँदा कस्तो हुन्छ होला, मेरो मावलो कहाँनिर होला भन्ने हुन्थ्यो कि पहिले चाहिँ होइन। जब अनि तपाईँ आइसक्नु भएपछि चाहिँ त्यस्तो त्यस्तो कुरा त्यो कुराहरूको परिपूर्ति भएको थियो, मेरो इच्छा चाहनाहरू पुरा भएको थियो होइन। त्यही हो, सब कुरा तपाईँले गरिदिनु भएको थियो, पुरा गरिदिनु भएको थियो। एउटा म टुरीको इच्छा चाहना तपाईँ मेरो भाग्यले पाएको आमा, त्यही हो। त्यस्तो मलाई शब्दहरूमा अनि त्यो बोल्नेहरू त मलाई त्यस्तो आउँदैन होइन, मेरो जे छ मनमा त्यो त मैले निकाल्न सक्दिनँ। अनि त्यही हो साथीहरू होइन, यस्तै छ है। अनि सबैजना कहाँ कहाँ हुनुहुन्छ होला, कोही आमाको मुख हेर्नु माइती मामलो कता कता जाँदै हुनुहुन्छ होला, आमाको मुख हेर्दै हुनुहुन्छ होला होइन, खुसी हुनुहुन्छ होला सबैजना। जहिले खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् है त सबैजना। यस्तो हेर्नु न भालेले त डिस्टर्ब गरेर। अनि त्यही हो, अब अलिअलि मनको कुरा हजुरहरूमा सेयर गर्न आएको हो होइन, त्यस्तै हो। अनि सबैजनाले आमाको मुख हेरिसक्नुभयो होला। म चाहिँ कतै गइनँ, माइती पनि अलिक टाढै, अनि मम्मी त हुनुहुन्थ्यो त्यही पनि गइएन। फोनमा बिहानै बोलियो, फोनमा बोलियो, त्यही हो। अनि अरू बेला पनि बोल्ने त हो, त्यही पनि चाहिँ आज अब विशेष दिन सबैले मनाउँदाखेरि होइन, सबैले उइस गर्दाखेरि अब यस्तो पनि हुँदो रहेछ साथीहरू होइन। पहिले गाउँघरमा त खासै अब यस्तो यस्तो सानोतिनो कुराहरूको याद त्यही केटाकेटी हुँदा त धेरै चाहिँ मलाई चाहिँ याद छ। अब कस्तो भने फेरि अलिक हाम्रो यो जनजातिहरूमा यो राईहरूले त्यति धेरै यो गाउँघरमा चाहिँ मनाउँदैन पनि के यस्तो जस्तो लाग्छ है मलाई चाहिँ। खोइ अब केटाकेटी नै भएर पनि हो कि पहिले होइन गाउँघरमा हुँदा। अनि कस्तो हुन्थ्यो भने के साह्रो कराएको हौ भाले, साह्रै के अरे चाडपर्वहरूको याद हुने भनेको चाहिँ दसैँ तिहार भइहाल्यो। अनि त्यस पछाडि दसैँ तिहार अनि माघे सङ्क्रान्ति मनाएको चाहिँ मलाई याद छ। माघे सङ्क्रान्ति, चैत्र दसैँ, अनि के हो त्यति होला मजाले मनाएको। नत्र अनि तिजहरू पनि हाम्रो गाउँमा चाहिँ मनाउँदैन क्या साथीहरू होइन। हाम्रो चाहिँ अलिक बढी, फेरि बढी भन्दा नि राईको बाहुल्यता मात्र, बाहुल्यता के पुरै राई नै राई छ भन्दा पनि हुन्छ हाम्रो चाहिँ। अनि तिजहरू त्यस्तो मनाउँथेन। अब अहिले त अलिक तराईतिर सहरतिर पनि बस्न थाल्यो, सबै कुरा फेसनले पनि छुन पनि थाल्यो। अनि हरेक कुरा मसिनो मसिनो चाडपर्व हरेक कुरालाई चाहिँ मनाउने होइन, यस्तो यस्तो भएको छ कि। अनि त्यो नमनाएको कारणले पनि खासै वास्ता त्यति गरिँदैन होइन। अनि सबैले त्यो यो गरिरहँदाखेरि आफूलाई पनि लाग्दो रहेछ कि ए हे जस्तो हुने होइन। तिज अब मनाइन्थेन, अनि अहिले तिजमा यसो वरतिर परतिर अब के अरे दाजुभाइहरूले अनि आफन्तहरूले बोलाउँछ कि जस्तो चाहिँ लाग्दो रहेछ कि। अनि अब पहिले त त्यस्तो बोलाउँथेन पनि, आश पनि हुन्थेन। आजभोलि चाहिँ त्यस्तो लाग्दो रहेछ कि सबैलाई यो मनाउँदै गएपछि अनि गर्दै गरेपछि चाहिँ त्यो लाग्ने रहेछ है। अनि यो आमाको मुख हेर्ने दिन पनि त्यति धेरै राम्रो त मलाई पहिले त याद छैन, तर अहिले चाहिँ सबैले चाहिँ आमाको मुख हेर्ने दिन, आमाको फोटो लगाउँदा, आमालाई सम्झिँदा, त्यो एक दिनमा एक दिनलाई चाहिँ विशेष मानेर सम्झिँदा पनि अलिकति मन चाहिँ दुख्दो रहेछ कि ओहो भन्ने जस्तो हुँदो रहेछ। त्यही हो, विशेष त्यस्तो मनाइँदैन थियो, त्यही पनि चाहिँ अब समय परिस्थिति अनुसार नै चल्नै पर्ने हुन्छ साथीहरू है। त्यही त त्यस्तै चल्दै जाँदाखेरि चाहिँ यादहरू मनहरू हल्का हल्का दुख्दो रहेछ, त्यही हो। अनि आज चाहिँ मेरै रुमभित्र हजुरहरूसँग चाहिँ गफ गर्नलाई चाहिँ म आएँ है। अलिक फुर्सद फुर्सद टाइम निकालेर थोरै हजुरहरू माझ पनि मेरो मनका कुराहरू सेयर गरौँ न त, अलिकति हल्का हुन्छ कि भनेर चाहिँ आएको छु। कस्तो लाग्यो हजुरहरूलाई होइन, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। यस्तै छ। कुखुराले चाहिँ लास्टै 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 गरौँ। लु है साथीहरू, यो एक दिनलाई मात्र आमाको लागि विशेष दिन होइन, फेरि पनि सधैँको दिन आमाको लागि विशेष बनाऊँ भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ हामी छुट्यौँ कि कसो साथीहरू, छुट्टी राखौँ। अब मेरो चाहिँ सबैको स्कुल बिदा भएछ यो आमाको मुख हेर्ने दिनको होइन, तर हाम्रो चाहिँ नानीहरूको बिदा भएको छैन कि। अनि अब नानी पनि लिनु जाने बेला भयो। मेरो ठुलो छोरी चाहिँ आज पनि बिदा दिएन भनेर रुँदै थियो, झगडा गर्नु गर्नु खोज्दै थियो। अनि के गर्छौ त यहाँ बसेर पनि आमाको मुख हेरिहाल्यौ त भनिदिएको थिएँ। अनि स्कुल गएको छ मेरो नानीहरू चाहिँ, एक्लै छु म चाहिँ घरमा अहिले। अब सानो नानी लिनु जानुपर्ने हुन्छ है त। फेरि पनि सबैजनालाई, सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको फेरि पनि शुभकामना। अनि सधैँ दिन आमाको लागि विशेष बनाऊँ, विशेष आमालाई सम्झौँ। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो होइन, मेरो मनका कुराहरू अलिकति सेयर गरेको छु, छोटो भयो होला, मिठो मानेर सुनिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। अनि सबैजनाले प्लिज फेरि पनि भन्छु, सब्सक्राइब, नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीहरू जोइन भइसक्नु भएको फ्यामिलीले चाहिँ के गरिदिनु पर्यो, जियोनी बान्तालाई कमेन्ट, लाइक, सेयर चाहिँ गरिदिनै पर्छ है साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.